समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले पदभार ग्रहण गर्नुभएको छ। उपप्रधानमन्त्री समेत रहेका यादवले सिंहदरबार स्थित सोमबार कानून मन्त्रालय पुगेर कानून मन्त्रीको जिम्मेवारी सम्हाल्नु भएको हो। मन्त्री यादवले काम गर्ने मान्छेलाई जुनसुकै मन्त्रालयको जिम्मेवारी दिँदा पनि फरक नपर्ने बताउनुभयो। आफूलाई सबैतिर अनुभव बटुल्न क्रमले स्वास्थ्यबाट कानूनमा पठाएको र यो विषयलाई आफूले सामान्य रूपमा लिएको जिकिर गर्नुभयो। उहाँले जहाँ गए पनि सरकारकै काम गर्ने भएकाले सहज रूपमा लिने बताउनुभयो।
पहिलो कुरा त के छ भने संविधान संशोधन परिमार्जनको कुराहरू छ। त्यस विषयमा पुराना पञ्चायतकालीन कानुनहरू, पछि बनेका कानुनहरू जो अहिले सङ्घीय प्रणालीसँग मेल खाँदैन, त्यस्ताहरूलाई चाहिँ के छ भन्दाखेरि संशोधन परिमार्जन गराउनु पर्ने कार्यहरू र नयाँ परिवेशमा, परिवर्तित नयाँ परिवेशमा आवश्यक पर्ने कानुनहरूको तर्जुमा निर्माणमा सहयोग गर्ने कार्यहरू अत्यन्त महत्त्वपूर्ण कार्यहरू हुन्। मैले सामान्य रूपमा लिएको छु। यसमाथि म कुनै दुखित पनि छैन, कुनै हर्षित पनि छैन, दुःख पनि छैन, हर्षित पनि छैन। अब जुनसुकै मन्त्रालय हो भने मन्त्रालय नै हो, काम गर्ने मान्छेलाई काम गर्ने नै भन्ने कुरा हो। सकियो।
मन्त्री यादवले संविधान संशोधन लगायतका कुराहरू बाँकी नै रहेकाले यस विषयमा समेत आफूले पहल कदमी चाल्ने बताउनुभयो। मन्त्री यादवले राणाकालीन कानूनहरूलाई समेत परिमार्जन गरेर अगाडि बढ्ने बताउनुभयो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मकुमारी अर्यालले दक्ष सहकारी कर्मीको आवश्यकतामा जोड दिनुभएको छ। सोमबार अन्तर्राष्ट्रिय गठबन्धन एसिया प्रशान्त समितिले राजधानीमा आयोजना गरेको गोष्ठीलाई सम्बोधन गर्दै मन्त्री अर्यालले रोजगारीको सिर्जना गरी अर्थतन्त्रलाई योगदान पुर्याउने सहकारीको महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो। सहकारी शिक्षाका लागि पाठ्यक्रम विकास गर्न आयोजित कार्यक्रममा उहाँले देशमा 35,000 सहकारी रहेको तर सहकारी शिक्षाको पाठ्यक्रम विकास नहुँदा समस्या भएको उल्लेख गर्नुभयो। सन् 2022 सम्ममा मुलुकलाई अल्प विकसितबाट विकासोन्मुख बनाई सन् 2030 सम्ममा दिगो विकास लक्ष्य हासिल गर्ने सरकारको लक्ष्य रहेको बताउनुभयो। सहकारी क्षेत्रले कुल लगानीको 5.4% लगानी गरेर वार्षिक 17,000 रोजगारी सिर्जना गर्ने लक्ष्य लिएको उल्लेख गर्दै मन्त्री अर्यालले त्यसलाई पूरा गर्न सहकारी मार्फत व्यावसायिक कृषिको प्रबन्ध मिलाइएको बताउनुभयो। त्यस्तै मन्त्री अर्यालले दिगो विकास लक्ष्य हासिल गर्न आवश्यक पर्ने कुल लगानीको 4.3% सहकारी क्षेत्रको हुने विश्वास व्यक्त गर्नुभयो।
निजी एवं सहकारी क्षेत्र समेतको लगानी, सहयोग तथा सहकार्य आवश्यक हुन्छ। त्यसैले सरकारले आगामी 15औं योजना अवधिमा सहकारी क्षेत्रले कुल लगानीको 5.4% लगानी गरेर वार्षिक 17,000 रोजगारी सिर्जना गर्दछ भन्ने अपेक्षा राखिएको छ। त्यसैगरी दिगो विकास लक्ष्य हासिल गर्न आवश्यक पर्ने कुल लगानीको 4.3% सहकारी क्षेत्रबाट हुने विश्वास गरिएको छ। यो वर्षको बजेट मार्फत कृषिको व्यवसायीकरण, आधुनिकीकरण एवं यान्त्रिकीकरण सहकारी मार्फत गर्ने गरी प्रबन्ध मिलाइएको छ। नेपालको संविधानले सहकारी क्षेत्रलाई अर्थतन्त्रको 3 मध्ये एक खम्बाको रूपमा प्रस्तुत गरेको छ। देशको विकास, समृद्धि एवं सामाजिक न्याय सहकारी, निजी एवं सहकारी क्षेत्र समेतको विकास एवं परिचालनबाट हासिल गरिने उल्लेख छ। त्यसैले सहकारी क्षेत्रबाट अपेक्षासँगै विभिन्न कानुनी सुधार समेत थालिएको छ। उदाहरणका लागि आफ्नो कार्यक्षेत्रभित्र पर्ने सहकारी संस्थाको नियमन सम्बन्धित प्रदेश तथा स्थानीय तहले नै गर्नेछन्। सङ्घीय तहमा नयाँ सहकारी ऐन जारी गरिएको छ। यो ऐनले सहकारी संस्थालाई जुनसुकै व्यवसाय गर्न खुला गरेको छ। आपसी साझेदारी सहितको सहकारी संस्थाले आफ्नै ब्रान्डमा व्यवसाय गर्न सक्ने गरी व्यवस्था मिलाइएको छ। हालसालै सहकारी नियमावली समेत जारी गरिएको छ। सहकारी व्यवसायलाई अवरोध गर्ने खालका कानुनी प्रावधानको अनुसन्धान गरेर सुधार गर्ने सम्बन्धमा छलफल अगाडि बढेको छ। साझेदारी व्यवसाय, लगानी सुरक्षाका विविध विषयमा कार्यविधि निर्माण गर्ने चरणमा छौँ। रोजगारीको सिर्जना मार्फत अर्थतन्त्रलाई योगदान पुर्याउने सन्दर्भमा हामीले नेपाली सहकारी क्षेत्रमा अझ धेरै सुधारको खाँचो देखेका छौँ।
राष्ट्रिय सहकारी नीति 2069ले सहकारी शिक्षालाई माध्यमिक, उच्च माध्यमिक तथा उच्च शिक्षाको पाठ्यक्रममा समावेश गर्ने नीति लिए पनि सरकारले अहिलेसम्म सहकारी शिक्षा पाठ्यक्रमको विकास गर्न नसकेकाले समय सापेक्ष पाठ्यक्रमको विकासका लागि ठोस निचोड निकाल्न गोष्ठी सफल हुने मन्त्री अर्यालले विश्वास व्यक्त गर्नुभयो। निर्माण व्यवसायीहरूले आफ्ना मागहरू पूरा नभएको भन्दै प्रधानमन्त्री निवास बालुवाटारमा धरना दिएका छन्। महासंघले आन्दोलनको निरन्तरता स्वरूप सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीको निवास बालुवाटारमा धरना दिएको जनाएको छ। सरकारले काम गर्ने वातावरण नबनाइदिने र जनस्तरमा निर्माण व्यवसायको बदनाम मात्र हुने काम भएको भन्दै निर्माण व्यवसायीहरू आक्रोशित बनेका हुन्। सार्वजनिक खरिद नियमावलीको 8औं संशोधनमा उल्लेख भएका केही शर्तहरू सामान्य नभएकाले पुनः संशोधनको माग गर्दै धरना दिएको महासंघले जनाएको छ। म्याद थप, बैंक क्रेडिट लाइन लगायतका बुँदाहरू संशोधनको माग गर्दै महासंघले आन्दोलनका कार्यक्रम घोषणा गरेको थियो। ठेकेदारको लापरवाहीका कारण सडक निर्माण हुन नसकेको भन्दै जनस्तरमा निर्माण व्यवसायीहरूप्रति तीव्र आक्रोश छ। व्यवसायीहरूले सोमबारदेखि हरेक दिन बिहान 9:30 बजेदेखि 10 बजेसम्म बालुवाटारमा धरना दिने र हरेक हप्ता धरनाको समय 1 घण्टा बढाउँदै लाने बताएका छन्। मार्गशीर्ष कृष्ण चतुर्दशीका दिन देशभरका शिवालयमा रातभर महादीप बाली बसेका भक्तजनले नदीमा स्नान गरी सतबीज छरेका छन्। बाला चतुर्दशी समेत भनिने मार्गशीर्ष कृष्ण चतुर्दशीका दिन बिहानै स्नान गरी शिवालय क्षेत्र, विशेष गरी पशुपति क्षेत्रको मृगस्थलीमा धानका 100 गेडा छरेर दिवंगत आत्माले शान्ति पाउने शास्त्रीय मान्यता छ। धर्मशास्त्रका पुस्तकमा वर्णन गरिए अनुसार धानको 100 गेडा छर्ने विधि भए पनि हाल कतिपयले मकै, गहुँ, हलेदो, जौ, कागुनो लगायत अन्य सदबीजका रूपमा छर्ने गरेका छन्। त्रयोदशी राति दिवंगतको सद्गतिको कामना गर्दै महादीप बाली सतबीज छरेमा दिवंगत आत्माले मोक्ष पाउने जनविश्वास छ। पशुपति क्षेत्रको विशेष गरी मृगस्थली, विश्वरूप, सूर्यघाट, कैलाश डाँडा, उमाकुण्ड, गौरीघाट लगायत क्षेत्रमा बिहानैदेखि सतबीज छर्ने भक्तजनको भिड लागेको थियो। बाला चतुर्दशीका दिन पशुपति क्षेत्रमा आउने भक्तजनले बासुकी र गुह्येश्वरी मन्दिरमा पनि पूजा गर्ने गर्दछन्। सतबीज छरेर विधिपूर्वक हवन सहित चतुर्दशी गरेपछि बाला चतुर्दशी पर्व समाप्त हुने गर्दछ।
नेपाल हस्तकला महासंघले 17 हस्तकला व्यापार मेला र 15 हस्तकला प्रतियोगिता गर्ने भएको छ। सोमबार पत्रकार सम्मेलन गर्दै महासंघले मेला र प्रतियोगिता यही मंसिर 12 देखि 16 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा गर्ने जनाएको हो। मेलामा 8 प्याभिलियन सहित 200 स्टल रहने महासंघले जनाएको छ। मेलामा भारत, श्रीलंका, बंगलादेश लगायतको सहभागिता रहने महासंघले जनाएको छ।
हस्तकला र नेपाली संस्कृति बीचको अन्तर्सम्बन्धलाई जनमानसमा उजागर गर्नु अमूर्त सांस्कृतिक सम्पदा ICH intangible culture heritage सम्बन्धी कलाकारहरूको प्रस्तुति गर्नु उद्देश्य रहेको छ। यस मेलाका विभिन्न आकर्षकहरू छन्। ती आकर्षकहरू एकै छातामुनि हस्तकलाको बृहत प्रदर्शनी तथा बिक्री गर्नु, 15औं हस्तकला प्रतियोगिताको आयोजना गर्नु, हस्तकला उत्कृष्ट स्थल तथा प्याभिलियनहरूको प्रतियोगिता गर्नु, परम्परागत तथा नवोदित हस्तकलाको जीवन्त सिप प्रदर्शन गरिनेछ। हस्तकलाका सामग्रीको आगामी वर्ष 2020 र 21 को लागि ट्रेन्ड डिस्प्ले, यो इन्टरनेसनल मार्केटमा प्रत्येक वर्ष कुन ट्रेन्ड, कुन डिजाइन, कुन कलरको फोरकास्टिङ गर्नेछ त्यस सम्बन्धी जानकारी दिने उद्देश्यले ट्रेन्ड डिस्प्लेको आयोजना गरिनेछ। मेलामा प्रदर्शित हुने हस्तकलाका वस्तुमध्येबाट उत्कृष्ट वस्तु प्रतियोगिता मार्फत पुरस्कार व्यवस्था गरिएको छ। मेला मार्फत अमूर्त सांस्कृतिक सम्पदा ICH को उजागर गर्ने, विभिन्न स्वदेशी तथा विदेशीहरूबीच B2B बिजनेस टु बिजनेस बैठकको आयोजना गर्नु र सेमिनार गोष्ठीको पनि आयोजना गरिनेछ। नेपाली उत्पादनहरूको डोम मार्फत पनि प्रदर्शनीको आयोजना गरिएको छ।
मेलामा रहने प्याभिलियनहरू मध्येबाट उत्कृष्ट हुने एक प्याभिलियन र एक स्टललाई आकर्षक नगद पुरस्कारको व्यवस्था गरिएको जनाइएको छ। नेपाल राष्ट्रिय ट्रेड युनियन महासंघको राष्ट्रिय सम्मेलन सम्पन्न भएको छ। सोमबार राजधानीमा पत्रकार सम्मेलन गर्दै महासंघले आफ्नो राष्ट्रिय सम्मेलन सम्पन्न भएको जनाएको हो। सम्मेलनमा सहभागीहरूका बीच विभिन्न विषयमा छलफल भएको महासंघले जनाएको छ। सम्मेलनमा राष्ट्रिय अन्तर्राष्ट्रिय विषयमा छलफल हुनुका साथै विज्ञहरूबाट समेत आएका सुझावहरूलाई पारित गरिएको महासंघले जनाएको छ। महासंघले सरकारले गरेका जनहित विरोधी गतिविधिहरूमा महासंघको सधैँ विरोध रहने जनाएको छ। पुँजीवादको छाडा प्रवृत्तिले गर्दा हरेक कुरामा अप्ठ्यारो परिरहेको सांसदहरूले बताएका छन्। सोमबार सिंहदरबारमा बसेको कृषि समितिको बैठकमा सांसदहरूले यस्तो बताएका हुन्। उनीहरूले पुँजीवाद संवेदनशील क्षेत्रमा समेत रहेकाले यसलाई नियन्त्रण गर्न कदम चाल्न ढिला भएको सांसदहरूको भनाइ छ। कृषि बिउ बिजनको माध्यमबाट रातारात धनी बन्ने प्रक्रिया अप्ठ्यारो भएको उनीहरूको भनाइ छ। सांसदहरूले कृषि बिउ बिजनलाई जोगाउन सरकारले जोन नदिएको तर्क गरे। बिउ बिजनमा छाडा प्रवृत्तिले छोएको उनीहरूको आरोप रहेको छ। सरकारले महत्वपूर्ण कृषि बिउ बिजनमा जनतालाई जोगाउनतर्फ ध्यान दिनुपर्ने बताएका थिए। अतिक्रमित नेपाली भूमि फिर्ताको माग गर्दै देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालले नेपालस्थित भारतीय दूतावासमा ज्ञापन पत्र बुझाएको छ। लैनचौर स्थित भारतीय दूतावासमा पुगेर अतिक्रमित भूमि र कालापानीमा तैनात सेना फिर्ताको माग गर्दै सोमबार मोर्चाले ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्र बुझाएर फर्किएका मोर्चाका संयोजक सीपी गजुरेलले सानो दबावले भारतले नेपाली भूमिबाट आफ्नो सेना फिर्ता नगर्ने भन्दै ठूलै आन्दोलनको खाँचो रहेको बताउनुभयो। यो सँगै सीमा बचाउ सांस्कृतिक अभियान नेपालले पनि भारतीय दूतावास अगाडि विरोध सभाको आयोजना गर्दै ज्ञापन पत्र बुझाएको छ। विरोध कार्यक्रममा रंगमञ्च र नेपाली चलचित्रका कलाकारहरूको पनि बाक्लो उपस्थिति रहेको थियो। मोर्चाले भारतीय दूतावास अगाडि झण्डै 2 घण्टा नाराबाजी गरेको थियो।
लामो समय चलेको आन्दोलनपछि हङकङमा भएको जिल्ला परिषदको निर्वाचनमा प्रजातान्त्रिक पक्षधरले विजय हासिल गरेका छन्। आइतबार भएको जिल्ला परिषदको निर्वाचनमा अहिलेसम्म घोषणा भएका 241 सीटमध्ये 201मा प्रजातन्त्र पक्षधर विजयी भएको जनाइएको छ। चीन समर्थित पार्टीले मात्रै 28 सीट जितेको छ। निर्वाचनमा 29 लाखभन्दा बढी मानिसले मतदान गर्दा 71% मत खसेको छ। सन् 2015मा भएको निर्वाचनमा 47% मात्र मत खसेको थियो। प्रजातन्त्र समर्थकहरूको 5 महिना लामो सरकार विरोधी प्रदर्शनपछि मतदान भएको हो। प्रजातन्त्र पक्षधरहरूले सरकार विरुद्ध आन्दोलन गरिरहेका बेला भएको निर्वाचनको मत परिणामले चीन सरकारलाई पनि सन्देश दिने अनुमान गरिएको छ। हङकङको जिल्ला परिषदमा 452 पार्षदहरू चुनिनेछन्। हङकङको चुनाव प्रणाली बमोजिम 117 जिल्ला पार्षदहरू 1200 सदस्य समितिको सदस्य बन्नेछन्, जसले प्रमुख कार्यकारी चयन गर्नेछ। प्रजातन्त्रवादीहरूले परिषदमा आफ्नो प्रतिनिधित्व बढाउने अपेक्षा गरेका छन्। कतारमा आयोजना हुने फिफा क्लब विश्वकप फुटबल खेल्ने सबै 7 टोलीको टुङ्गो लागेको छ। एसियाली महादेशबाट साउदी अरेबियाको अल हिलाल फर्स्ट बल क्लब छनौट भएसँगै क्लब विश्वकपका लागि सबै 6 टोलीको टुङ्गो लागेको हो। क्लब विश्वकपको यो संस्करण यही डिसेम्बर 11 देखि 22 तारिकसम्म कतारको दोहामा आयोजना हुँदैछ। प्रतियोगितामा 6 महादेशका च्याम्पियन्स लिग विजेता र एउटा आयोजक राष्ट्रको टोली गरी कुल 7 टोलीको सहभागिता रहनेछ। यसपटक एसियाबाट अल हिलाल, युरोपबाट इङ्ल्यान्डको लिभरपुल, ल्याटिन अमेरिकाबाट ब्राजिलको फ्लेमेङ्गो, आयोजक राष्ट्र कतारको अल साद, अफ्रिकी महादेशबाट ट्युनिसियाको एस्पेरान्स डी ट्युनिस, उत्तर अमेरिकाबाट मेक्सिको मन्टेरे र ओसियाना समूहबाट न्यू क्यालेडोनियाको हाइनघेने स्पोर्ट्स क्लबले प्रतिस्पर्धा गर्ने जनाइएको छ।